हजुरको नाम के हो?
सोमाया तामाङ।
कुन ठाउँबाट आउनुभयो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक कुन ठाउँबाट?
सिन्धुपाल्चोक भोटसिबा वार्ड नम्बर 10।
अहिले यो सडकमा तपाईँहरू आइरहनु भएको छ, यसको कारण बताइदिनुहोस् हामीलाई।
हामी चाहिँ यस्तो अब लघुवित्त समूहले चाहिँ पहिला सुरुमा घर घरमा आएर चाहिँ यस्तो पाउँछ उस्तो पाउँछ, सुविधा पाउँछ, सिपमूलक तालिमहरू पाउँछ भनेर चाहिँ हामी बसेको हो। अनि बसिसकेपछि अनि ऋण निकाल्नु बिना धितोमा चाहिँ हामी यति दिन्छु भनेर चाहिँ उसले भनी। अनि ऋण निकालिसकेपछि किस्ता तिर्दै तिर्दै गयौँ। अनि फेरि त्यो चुक्तो भएपछि फेरि निकाल्नु थपेर भनेर मैले यो डिब्रोसमा 1 लाख, लघुवित्तमा 3 लाख अनि स्वावलम्बनमा 3 लाख।
कति ऋण लिनुभयो तपाईँले? त्यति ऋण लिनुभयो, ब्याज तिरिसक्नु भएको छ कि छैन?
हजुर, तिर्दैछु, आधी जति भयो।
कति तिर्न बाँकी छ ब्याज?
तिर्न ब्याज भन्दा पनि ब्याज बोर्ड एकैचोटि तिर्ने गर्छौँ।
ब्याज र साउ एकैचोटि तिर्ने?
हजुर।
यो कसरी हजुर चाहिँ फस्नुभयो यसमा?
अब यो त यसै गरी भनी उनीहरूले घर घरमा आएर हामीलाई करनै लाएर बस्नु भनेर चाहिँ दिन कोही आउने दिन कोही आउने समूहमा यसरी बस्यो भने दिदीबहिनीहरू हामीलाई पनि एकदम राम्रो, तपाईँहरूलाई राम्रो, बिना धितोमा चाहिँ ऋण पाइन्छ भनेर हामीलाई बस्न लायो, कर लाई राख्यो हामीलाई समूह चाहिँ। अनि लास्टमा हुँदै गएपछि यताबाट निकाल्यो उता तिर्यो, उताबाट निकाल्यो उता तिर्यो, बिमा हुन्छ ल यस्तो हुन्छ भनेर हामीले फुर्काएर चाहिँ राख्यो।
तपाईँलाई यो समूहमा बस्नै पर्छ भनेर चाहिँ कसले तपाईँलाई चाहिँ यसरी चाहिँ तपाईँहरूलाई चाहिँ सिकाउँदछन्? गाउँ गाउँ टोल टोलमा कसले सिकाउँछन्? कोही कम्पनीका व्यक्ति आउँछन् कि अथवा आफ्नो छरछिमेकीले भन्छन् कि अथवा त्यो समूह संलग्न भएका दिदीबहिनीले भन्छन्?
उतिखेर त दिदीबहिनीहरू सबैजना बस्ने भए बसौँ, हामी सबैजना एकजुट भएर चाहिँ भनेर भनी। अहिले लास्टमा हुँदै गएपछि यो सङ्गठनमा लागौँ, हामीले किस्ता तिर्न सकेनौँ भन्दाखेरि त्यो पैसा हुनेहरूले चाहिँ तिर्दैछौँ। हामी चाहिँ अहिलेसम्म 2 किस्ता भयो तिरेको छैन।
2 किस्ता तिर्नु भएको छैन?
हजुर।
जस्तो एउटा मलाई कुरा बताइदिनुहोस्, तपाईँले अहिले कति दिन भयो यसरी चाहिँ यहाँ आएर बस्नु भएको?
हामी अर्को साथीहरू 8 दिन भइसक्यो र हामीले चाहिँ अस्ति भर्खरै थाहा पाएको नि धेर भएको छैन, आज ट्याक्कै 2 दिन भयो।
तपाईँको वरिपरिको कतिजना साथी यसरी चाहिँ फस्नु भएको छ लघु वित्तको यो ठगी धन्दामा?
ए सबै धेरैजना फसिरहेछ दिदीबहिनीहरू। भएको जति घर लौडी एउटै घरको 2 जना 3 जना सबै फसेको छ।
जस्तो तपाईँले कति किस्ता कति तपाईँले अघि भन्नुहुन्थ्यो ऋण लिऊ भनेर सिकाउँछन् रे उनीहरूले होइन, हामी कुनै धितो पनि लिँदैन भन्छन्, तर त्यसमा ब्याज त लिन्छ नि उनीहरूले?
लिन्छ, ब्याज लिन्छ। 1 लाख निकाल्यो भने 12,000 काट्छ।
महिनाको 12,000?
हजुर, महिनाको 12,000 भन्दैन, त्यो त किस्ता छुट्टै हो, निकाल्दाखेरि नै काट्छ, 12,000 काट्छ। बिमा भन्ने, सेवा शुल्क भन्ने, त्यसरी चाहिँ काटिदिन्छ नि।
हजुर। त्यसो भए तपाईँको अहिले तपाईँ भन्दै हुनुहुन्छ, तपाईँ अहिले ऋण कति छ अरे भन्नु त फेरि एकचोटि?
ऋण लगभग लघुवित्त, डिप्रोस अनि स्वावलम्बन गरेर 5-6 लाख छ।
5-6 लाख छ। ब्याज कति तिर्नुपर्छ?
ब्याज त्यो त थाहा भएन, किस्ता र ब्याज एकैचोटि तिर्ने गर्छु।
तपाईँले यो जुन लिनुभयो नि, त्यो उनीहरूबाट चाहिँ त्यो पैसा लिनुभयो, ऋण लिनुभयो, तपाईँको उद्देश्य के थियो?
उद्देश्य त अब भैँसी किन्यौँ, बाख्रा किन्यौँ, अब त्यसै गरी बेच्दै किस्ता घटाउँदै गरौँला भनेर गरेँ। हुँदा हुँदै अब वस्तु भाउ पनि त्यति उ भएन, रुँडी आउने मर्ने, राँगा मर्ने, भैँसी मरिदिने, बाख्रा मरिदिने, लाखरामा जागिर सागिर नभएपछि यस्तै गाह्रो हुँदो रहेछ।
भनेपछि लघु वित्त भनेको चाहिँ यस्तो एउटा कम्पनी हो जसले तपाईँहरूलाई केही प्रकारले आर्थिक सहयोग गरेको जस्तो देखाउँछ, तर त्यसको नाममा हजुरलाई ठग्छ।
हजुर, आज त पुरै देखायो नि हामीलाई त।
म्याक्सिमम् कति लिन सक्नुहुन्छ लघु वित्तबाट पैसा कति लिन सक्नुहुन्छ म्याक्सिमम्?
लघुवित्तबाट त 3 लाखसम्म चाहिँ दियो हामीलाई।
त्योभन्दा बढी लिन पाइन्छ कि अथवा त्यति मात्र हो?
त्योभन्दा बढी त्यो चुक्ता गरेपछि 7 लाखसम्म दिन्छु भन्ने कुरा चाहिँ छ।
त्यो लिनको लागि चाहिँ भनौँ न उनीहरूलाई तपाईँले के भन्नुपर्छ, अथवा ऋणको कुरा मात्र हुन्छ कि त्यहाँ ब्याजको मात्र कुरा हुन्छ कि अथवा तपाईँले आफ्नो योजना केमा लगानी गर्नुहुन्छ त्यो सबै बताउनुपर्छ के हो?
बताउनुपर्छ त्यो त, बाख्रा कति छ, कुखुरा कति छ, जग्गा जमिन कति रोपनी छ, त्योहरू सबै भन्नुपर्छ। चित्त कार्ड लगेर चाहिँ उहाँ बुझाउनुपर्छ।
यो समूहमा, लघुवित्तको समूहमा संलग्न हुनको लागि, त्यहाँ सहभागी हुनको लागि तपाईँको योग्यताहरू के के हुनुपर्छ र सामान्य व्यक्तिले पनि त्यहाँ सहभागी हुन सक्छ कि अथवा तपाईँसँग जग्गा जमिन हुनैपर्छ, धन सम्पत्ति हुनैपर्छ हो कि अथवा जो पनि यसमा संलग्न हुन सक्छ, के हो?
अब त्यो त त्यसै गरी उनीहरूले चाहिँ हामीलाई लगाइ लगाइ फुलाइ गरेर चाहिँ अहिले त हुँदा हुँदै लास्ट लास्ट पुगेपछि 3 लाख पुगेपछि धितो नै राख्ने गरेको छ पूर्जासहित।
भनेपछि तपाईँको जग्गा, तपाईँको घर, 3 लाख तपाईँले
घर राखेको छ, अब खेतबारी सबै पूर्जै उसैले राखेपछि सबै कुरो राखिहाल्यो नि,
अहिले तपाईँको पनि उनीहरूसँगै छ?
उनीहरूसँगै छ।
ओहो, त्यसो भए पहिला चाहिँ धितो लिनु भन्ने, पछि लास्टमा गएर धितो लिँदै जाने।
हजुर, पहिला त लिनु, अब बिना धितोमा दिन्छु हामी भनेर त्यसो गर्दा गर्दा गर्दै माथि माथि पुऱ्याइ लास्टमा पूर्जादेखि साथ सबै राखेको छ सर।
अब तपाईँलाई थाहा छ कि तपाईँलाई चाहिँ यो किस्ता तिर्नको लागि धेरै कठिन हुन्छ, त्यस कारणले गर्दाखेरि अहिले हजुर चाहिँ यसरी सडकमा उत्रेर चाहिँ यसरी चाहिँ अनसन बसिरहनु भएको छ। लघुवित्तले के भन्छन् तपाईँलाई, के के भनेर चाहिँ सान्त्वना दिने काम गर्छ? उनीहरूको केही तपाईँको चाहिँ धैर्य धारण गर्छन् कि गर्दैनन्, के छ उनीहरूको कुरा?
उनीहरूको कुरो त जागिर के छ, व्यवसाय के छ त्यो सबै सोधिरहन्छ। किस्ता चाहिँ अब यतिखेर चाहिँ हाम्रो भएन भनेर भन्दाखेरि नभई हुँदैन, एकछिन पनि छोड्दैन हामीलाई। एक घन्टामै हरजना 1000 ट्याक्कै लिने।
एक घन्टामा 1000?
हजुर, एक घन्टामा 1000 टक्कै लिने।
ए, भनेपछि अब तपाईँहरूलाई चाहिँ निकै गाह्रो भएको छ।
हजुर, निकै गाह्रो भएको छ हामीलाई। मरे मर, बाँचे बाँच, हाम्रो किस्ता चाहियो चाहियो, उनीहरूको त्यस्तो।
तपाईँ यसरी चाहिँ फस्नुभयो यो समाजमा, यो लघुवित्तको समुदायमा होइन, तपाईँको अरू धेरै छरछिमेकी होला जो चाहिँ फसा छैन। गाउँ गाउँ टोल टोलमा अहिले के भन्छन् तपाईँहरूलाई, यो लघुवित्तलाई के गर्नुपर्छ भन्छन् र कसरी जोगिनुपर्छ भन्छन् तपाईँलाई चाहिँ?
हामीलाई चाहिँ जानु, बुझेर आउनु, हामी सबैजना एकजुट भएर चाहिँ उनी नै उसमा छ भने हामी सबै लागौँ न, बुझेर आउनु भनेर पठाइदियो, हामी आएको।
जस्तो अहिले लघुवित्तले तपाईँसँग चाहिँ ऋणको ब्याज मिना गरेर साउ मात्र लिँदाखेरि के हुन्छ?
हामीलाई त पुरै सबै मिनै गरिदिए झनै राम्रो हुन्थ्यो नि।
किन ऋण तिर्दा तिर्दै त्यो साउभन्दा बढी तिर्नु भइसक्यो तपाईँहरूले?
ए, बढी नै तिरिसक्यो हामीले। हामी त नजान्ने, अब नबुझ्ने, यति किस्ता लाग्छ महिनामा भनेर भनेपछि हामी जसरी रोएर कराएर भए पनि ल्याएर हामी बुझाउँथ्यौँ। लास्ट लास्टमा हुँदै गएपछि हामीले तिर्न सकेनौँ। बाख्रा बेचेर तिरेँ, भैँसी बेचेर तिरेँ, जग्गा जमिन पूर्जा सायद उसको उनीहरूकै कब्जामा राखेपछि हामीले केही सिप चलेन। हामीलाई चाहिँ यो उसबाट चाहिँ हामीलाई चाहिँ न्याय चाहिँ पाउनै पर्छ। यो मिना हुन्छ कि के गरेर हुन्छ, हामी सङ्घर्षमा लाग्यो लाग्यो। अब त
हजुर, सरकारी निकायबाट त्यस्तो केही आएको छ हजुरहरूलाई?
आएको छ।
के भन्छन् उनीहरूले?
उनीहरूले त अब खाएपछि तिर्नुपर्छ तिर्नुपर्छ भन्छन्।
भने सरकारी निकायले चाहिँ तिर्नै पर्छ भन्छ।
हजुर, त्यसो भन्छ।
तपाईँहरूको आवाज त सुनिएन नि त।
हाम्रो आवाज त अनि सरकार नियाले त खोइ त्यो त के भन्छ पनि, अब चाहिँ भन्छ कि
दर्शकबिन
कोठामा चाहिँ पुऱ्यायो अस्ति भर्खर।
तपाईँलाई धन्यवाद छ, तपाईँले यसरी सुरुदेखि अन्तसम्म हेरिदिनु भयो। यहाँ दिदी सिन्धुपाल्चोकबाट आउनु भएको थियो र यसरी उहाँ चाहिँ ठगिनु भएको छ। लघुवित्तले यसरी चाहिँ तपाईँ र मलाई चाहिँ एउटा आर्थिकको चक्रमा राखेर त्यो ऋण दिने, त्यसपछि त्यसबाट चाहिँ साउ पनि लिने, साथसाथै त्यसबाट ब्याज लिने, ब्याजलाई स्याज बनाउने, यसरी चाहिँ पटक पटक यस्ता दिदीबहिनीहरू चाहिँ निरन्तर उहाँहरू ठगीमा पर्नु भएको छ। दर्शकवृन्द, अवश्य पनि तपाईँहरू पनि आफ्नो दिदीबहिनी कोही छन् भने तपाईँहरूले आवाज उठाउनु उहाँलाई सहायता मद्दत गर्नुहोस्। यदि तपाईँहरूको दिदीबहिनी कोही पीडित छन् भने तपाईँहरू पनि यहाँ आएर उहाँलाई साथ दिनुहोस्। यहाँ माइती घर मण्डलामा उहाँहरू चाहिँ रिले अनसन बसिरहनु भएको छ र अझै धेरै यहाँ जति थपिनु भयो त्यति नै दबाब हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको दिदीबहिनीमध्ये अथवा तपाईँहरू आफै फस्नु भएको छ भने अवश्य पनि तपाईँले यो लघु वित्तीय विरुद्ध सङ्घर्ष समितिलाई तपाईँहरूले चाहिँ आवाज उठाउनलाई सहायता मद्दत गरिदिनु होला। धन्यवाद।